यति भन्न आएको, मेरो सामाजिक सञ्जालमा चाहिँ बेइज्जत भइराखेको छ। भिडियोहरू सबै डिलिट गर अनि मलाई माफ माग्न आइज, अनि मात्रै तेरो भिडियो डिलिट गर्छु भन्यो। गुराँसले बच्चा फालेको होइन, त्यो तलको त्यसले ल्याउनु सक्ने मान्छेले माथिको अनुहार पनि ल्याउनु पर्यो र डिटेल्स सबै मैले कहाँनिर गएर कुन हस्पिटलमा बच्चा फालेको छु त्यो डिटेल्स ल्याउनु सक्नु पर्यो त्यसले। र बच्चा फालेको नामहरू होला, बच्चा फालेको रेकर्डहरू होला, अनि फोटो राखेको थियो। त्यसलाई गाह्रो हुँदाखेरि, मनोज मुनालाई गाह्रो हुँदाखेरि म हस्पिटल गएको थिएँ। त्यो मनोज मुनाको अस्ति 4 मन्थको बेबी लस हुँदाखेरिको म मनोज मुनालाई पनि झिकाउनु सक्छु, यो नानी कसको हो, यो नानीको हातखुट्टा कसको हो भनेर। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। म तपाईँहरूसँग धेरै बोल्न पनि चाहदिनँ, यति भन्न आएको, मेरो सामाजिक सञ्जालमा चाहिँ बेइज्जत भइराखेको छ। बेइज्जतदेखि पनि महाबेइज्जत, तर त्यो बेइज्जतको सल्युसन चाहिँ म कसरी गर्छु त्यो अब हिजै त्यो भाइलाई चाहिँ मैले के भनेको थिएँ नि, समझदारीमा आइज, कुरा के हो भने तँलाई तँ बोलेको जस्तै भोलि चाहिँ व्यवहारमा उतार्न सक्छस् सक्दैनस् भनेर मैले भनेको थिएँ। र मैले भिडियोहरू पनि सबै, त्यसले मलाई के भनेर धम्की दिएको थियो भने भिडियोहरू सबै डिलिट गर अनि मलाई माफ माग्न आइज, अनि मात्रै तेरो भिडियो डिलिट गर्छु भन्यो। तर ऊ आएदेखिको भिडियो डिलिट गर भने सबै भिडियोहरू मैले डिलिट गरेँ। तर अन्तिममा उसले मलाई के भन्यो अरे, गुराँसले बच्चा फालेको। मैले चाबेलमा गएर कुन हस्पिटलमा बच्चा फालेको त्यसको नामहरू हुन्छ नि त, चाबेल कुन हस्पिटल, हेल्पिङमा जान्छु, मेडिकेयरमा जान्छु, मेडिकल जान्छु, एक एक हस्पिटलमा गएर चाहिँ त्यहाँनिर बच्चा फालेको नामहरू होला, बच्चा फालेको रेकर्डहरू होला, अनि फोटो राखेको थियो। त्यो फोटो चाहिँ मेन कसको हो भने मनोजको नानी, मनोजको बुढीलाई गाह्रो हुँदाखेरि, मनोज मुनालाई गाह्रो हुँदाखेरि म हस्पिटल गएको थिएँ। म मनोज मुनालाई ल्याउन पनि सक्छु। यो फोटो चाहिँ कसको हो भनेर, यो फोटो चाहिँ मेरो मोबाइलमा थियो। मेरो मोबाइलदेखि मैले एउटा साथीलाई प्र्याङ्क गरेको थिएँ, ओइ मेरो हो भनेर, तर त्यसले साँच्चीकै सिरियस ठानेर त्यसलाई चाहिँ एकदम ठुलो इस्यु बनाएर मेरै भनेको रहेछ। केस पनि गराउँछु म यिनीहरूलाई। अब यिनीहरूले मेरो बारेमा यसरी बोलेको छ, अब यिनीहरूलाई मैले के गर्नुपर्छ, कहाँ पुऱ्याउनुपर्छ त्यो मलाई थाहा छ। र म धेरै बोल्दिनँ पनि यो विषयमा, यति बोल्छु। त्यो मनोज मुनाको अस्ति 4 मन्थको बेबी लस हुँदाखेरिको मैले त्यो मुनालाई एकदम गाह्रो हुँदाखेरि हेर्नु नसकेर मैले फोटो खिचेर राखेको थिएँ। म मनोज मुनालाई पनि झिकाउनु सक्छु, यो नानी कसको हो, यो नानीको हातखुट्टा कसको हो भनेर। र हिजो उसको दाइले पनि मलाई धम्की दिएको थियो। प्रबलको दाइले चाहिँ के भनेको थियो भने तिम्रो त्यो अलिकति हेर्नै नसक्ने भिडियोहरू छ भन्छ, छातीमा हात राखेर कसम खान सक्छु, जिन्दगीमा मैले गलत काम गरेर हिँडेको छु भने मरिजाउँ। र अर्को कुरा भनेको बोयफ्रेन्डहरू बनाए नबनाएको होइन, बनाएकै हो, तर यो बच्चा फाल्यो भन्नेको कुरा आयो। यो बच्चा मैले कुन हस्पिटलमा गएर फालेको रहेछु, डिटेल्स चाहियो मलाई र प्रमाण जुटाउनु सक्नु पर्यो। त्यसले त्यहाँनिर यत्रो फोटो राख्दैमा त्यो कसको फोटो, कसको तानेर मैले राखेको थिएँ होला, कसरी मैले राखेको थिएँ होला भन्ने कुरा त्यसले बुझेन। यति भन्न चाहन्छु, त्यसले बिहानै भिडियो हालेको रहेछ। अब चाहिँ म जतिको नराम्रो मलाई चलायो, अब त्यसले स्टार्टिङ गर्यो, म इन्डिङ गर्छु है। त्यसलाई कहाँ लानुपर्ने, त्यसलाई कस्तो ठाउँमा पुऱ्याउनु पर्ने र कसरी बोल्नु सक्दो रहेछ कि सक्दैन रहेछ, डिटेल्स चाहियो मलाई, बच्चा फालेको प्रमाण चाहियो। त्यो आयो अनि त्यसपछि मलाई एकदम धेरै ब्लिडिङ भयो क्या, अनि पिसाबमा इन्फेक्सन धेरै गाह्रो भयो, हिँड्नु नसकेर ढाडहरू दुख्ने, जिउहरू दुख्ने भएर तेल लगाइदिँदैमा तिनीहरूले बच्चा फालेको भनेछ। कोही आएर भेट्दैमा अनि अब कसै मेरो साथीहरू आएर अब तातो तातो सुप खान, तँलाई धेरै गाह्रो भएको छ भनेर ल्याइदियो भन्दैमा त्यसले बच्चा फालेको भनेको रहेछ। मैले त्यसलाई खुद यस्तो गाह्रो भएको छ, यस्तो अब उता गएको थिएँ म पुऱ्याउनु जाँदाखेरि आउँदाखेरि मलाई धेरै गाह्रो भएको थियो, मेरो ढाडहरू दुखेर धेरै नै गाह्रो भएको थियो र मैले लिनु आइज भन्दाखेरि त्यो आयो, तर त्यसले स्कुटी पनि कुदाउनु नसकेर मैले त्यो चाबेलदेखि अलिकति यतादेखि मैले आफै हाँकेर ल्याएको हो। त्यस्तो सिरियस बिराम भएको भए, बेबी नै फालेको भए हस्पिटलमा कति घन्टा बस्नु पर्थ्यो होला, तर यसले मलाई बच्चा फालेर आएको भनेको रहेछ। कुन हस्पिटलमा गएर बच्चा फालेको रहेछु त्यसको डिटेल्स चाहियो। यति धेरै बेइज्जत त कसैले पनि सहन सक्दैन। सो यति भन्न चाहे। अब के के गर्नुपर्छ 10 बजेपछि म आफ्नो प्रोसेस गर्छु ल। अनि मनोज मुनालाई पनि मनोज मुनाको त्यो राखेको थिएँ, मनोज मुनालाई मैले ल्याएँ बिचमा, किनभने त्यो उनीहरूको फोटो हो, मैले राखेको फोटो चाहिँ त्यसले पाएछ, त्यसैले त्यसले त्यो भुकिराखेको छ त्यो मेरो भनेर। तर सत्य के हो, राम्रो के हो, नराम्रो के हो भनेर त अब छुट्याइन्छ है त भन्दै सबै चेक गर, मेरो भएभरको सबै चेक गर र मेरो एक एक कुन हस्पिटलमा गएर बच्चा फालेको छु त्यहाँनिर मेरो नाम होला, मेरो नम्बर होला, सिग्नेचर होला, त्यहाँनिर गएर तैँले त्यो प्रमाण जुटाउनु सकिनस् भने फेरि त्यो तँ अब तेरो तैँले अब गरी खा ल, तैँले अब गरी खा, अब हेर्दै गर। तेरो भिडियोहरू मैले सबै डिलिट गरेर प्राइभेट गर्दाखेरि पनि तैँले अहिले आएर मेरो बेइज्जत गर्ने रोक। र त्यति तल तलको कुरा मात्रै हुँदैन, त्यो तलको त्यसले ल्याउनु सक्ने मान्छेले माथिको अनुहार पनि ल्याउनु पर्यो। त्यति त्यो सानो चोक्टा देखाउँदैमा त्यसले माथिको अनुहार पनि ल्याउनु सक्नु पर्यो र डिटेल्स सबै मैले कहाँनिर गएर कुन हस्पिटलमा बच्चा फालेको छु त्यो डिटेल्स ल्याउनु सक्नु पर्यो त्यसले। र अर्को कुरा जाँदा जाँदै म तपाईँहरूलाई के भन्छु भने के गर्नुपर्ने हो यसलाई म आफै गर्छु। अब मैले हिजो यसको फ्यामिलीलाई पनि भनेको, यसको दाइलाई पनि भनेको, यसको दाइले मसँग पनि मिल्दैन, यो कोहीसँग पनि मिल्दैन, अब मिल तेरो लागि दिदीले धेरै गरेको छ पनि भने भन्ने खालको कुरा गरे उसको दाइले, सायद उसको दाइ पनि उयो गर्नलाई होला। तर अब हेर दुश्मन जस्तो भएर बसेको छ, त्यो आउँदैमा 2-4 दिन आउँदैमा त्यसले मेरो सबै हिस्ट्री पुत्री थाहा पाउँछ भन्ने पनि हुँदैन। मैले यसलाई केही कुराहरू पनि खासै सेयर गरेको छुइनँ, म बोलेको मार्फत यसले बुझेको होला, यसले सुनेको होला, तर सत्य के हो, राम्रो के हो, नराम्रो के हो, एक दुईजना साथीहरूलाई मेरो बारेमा एकजना साथी दुईजना साथीलाई थाहा होला, मेन मसँग मिल्ने साथीहरूलाई थाहा होला। त्यो पनि मैले अब कतिपय साथीलाई त मैले प्र्याङ्क गरेको होला, जिस्काएको होला, तर यसले यो फोटो कहाँबाट ल्यायो, यसलाई पक्रेपछि त्यहीँ थाहा हुन्छ।